भगवान कृष्णजीले अवतार लिनुभयो धरतीमा। अच्छा, भगवानको अवतारको कारण के हो? कोही भन्दछन् भगवान धरतीको भारलाई हरण गर्न आउनुभयो। विविध प्रकारका कारण छन्, शास्त्रमा अनेकौं कारण बताइएको छ। यस सबै कारण मध्ये भगवान आमाको मायालाई पाउनको लागि धरतीमा अवतार लिएर आउनुहुन्छ। माको मैयाको स्नेह प्रेम, यो दुनियाँमा यदि सबैभन्दा कुनै पवित्र वस्तु, पवित्र चिज केही छ भने आमाको माया छ। आमाको प्रेम एउटा बच्चाको लागि कति पवित्र हुन्छ, जहाँ अलिकति पनि स्वार्थ हुँदैन। आमा बाबाको मायामा कुनै पनि छल कपट स्वार्थ कहिले पनि हुँदैन। आफ्नो बाल बच्चाको लागि, आफ्नो छोराछोरीको लागि हर पल चिन्तित रहने यदि दुनियाँमा कोही छ भने केवल आमा बाबा। और भगवान पनि संसारमा आएर त्यो आमाको मायालाई देख्न चाहनुहुन्छ, अनुभव गर्न चाहनुहुन्छ। त्यसै कारण भगवानले अवतार लिएर आउनुभयो। सुखदेवजी भन्नुहुन्छ, महाराज भगवानले अवतार लिएर आइसकेपछि विविध प्रकारका राक्षसको वध गर्नुभयो। हिजो हामीहरूले नन्दोत्सव मनायौँ, भगवान कृष्णजीको मंगल उत्सव जन्मोत्सव मनायौँ। गोकुलमा जब आनन्द उत्सव मनाइयो, वसुदेवजीले यशोदाजीको घरमा जन्मिएकी कन्यालाई लिएर मथुरा जानुभयो। मथुरा गइसकेपछि के भयो? त्यो कन्यालाई लगेर जब जानुभयो, बिहान हुने बित्तिकै कन्या रुन्छिन्, सबकोही जागृत भए। और त्यसपछि कंसलाई जब थाहा भयो वसुदेव देवकीको घरमा सन्तानको जन्म भएको छ, तर यो सन्तान छोरा होइन छोरीको रूपमा आएको छ। जब थाहा भयो, कंस तुरन्त आयो, त्यो सानी कन्यालाई लिएर गयो। जति पनि देवकी वसुदेवका सन्तान जन्मेका थिए सबैलाई कंसले मारेको थियो। सप्तम गर्भ बलदाउजीलाई रोहिणीको गर्भमा, रोहिणी मैयाको गर्भमा भगवानले स्थापित गर्नुभएको थियो। और अष्टम गर्भ भगवान कृष्णलाई बदलिएर एउटी कन्यालाई लिएर आएको थियो। यशोदाजीको घरमा जन्मिएकी सानी कन्यालाई मथुरा पुर्याइयो और भगवानलाई गोकुल पुर्याइयो। रातोरात यो काम भयो। अब तत्पश्चात श्री सुखदेवजी भन्नुहुन्छ, कंस जब कन्यालाई देख्दछ उसको मनमा लाग्यो आकाशवाणी भएको थियो अष्टम लाल नै मेरो काल बन्छ भनेर, अष्टम लाल मेरो काल बन्छ भनेर आकाशवाणी भएको थियो। तर यहाँ त कन्याको जन्म भएको छ, हुन सक्छ यो पनि देवताहरूको चाल होला। कंसले लग्यो ती सानी कन्यालाई पत्थरमा हानेर मार्न आँट्यो। जब उसले ढुङ्गामा पछार्यो, ती सानी कन्या आकाशमा उडेर अष्टभुजा रूपमा प्रकट हुन्छन्। बोलिए अष्टभुजा माईको।
जय हो।
अष्टभुजा रूपमा प्रकट हुनुभयो र उहाँले भन्नुहुन्छ, अरे दुष्ट कंस, नजाने तैँले कति बालकहरूको वध गरिसकिस्, बाल हत्या गरेको छस्। म तेरो काल बनेर आएको होइन, तेरो काल कहीँ और पैदा भइसक्यो। यति भनेर देवी मैया अन्तर्ध्यान हुनुभयो। अब कंस विचार गर्दछ कि के थाहा कुन ठाउँमा मलाई मार्नको लागि आएको छ मेरो काल। मन्त्रीलाई बोलायो, बैठक बसायो, सबैजना मिलेर अब छलफल गर्छन्, कुन ठाउँमा कहाँ होला मेरो काल। अब कंस भन्दछ कि जति पनि भर्खर जन्मिएका बच्चाहरू छन् सबैलाई मार्दिने। साना साना बच्चाहरूलाई मार्दै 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 मन्त्रीहरू राक्षसहरू गए। पूतना नाम्नी राक्षसीलाई पनि मार्नको लागि पठाइयो। कंसले एक पूतना नामकी राक्षसीलाई पठायो साना साना बच्चाको हत्या गर्नको लागि। प्यार से बोलो,
राधे राधे।
थोडा जोड से बोलो न मैया,
राधे राधे।
ए मेरो आमा बोल्नु न। अब कंसले पूतनालाई पठाउँदछ। यता नन्द बाबा उत्सव मनाइरहेको थियो। भगवानको जन्मोत्सव केवल एक दिन होइन, महिनौसम्म मनाइयो। कंस तयारी गरिरहेको छ बच्चालाई मार्ने। यता नन्द बाबा उत्सव मनाउँदै हुनुहुन्छ। अब नन्द बाबालाई याद आयो, हर वर्ष म कंस कहाँ गएर कर दिएर आउँछु, एक वर्ष भइसक्यो, तर म आफ्नो छोराको उत्सव मनाउँदा मनाउँदा सबै बिर्सिसकेँ। तत्पश्चात नन्द बाबा ग्वालबाललाई भन्नुहुन्छ, हजुरहरू यहाँ सम्हाल्नुहोस्, कन्हैयाको रक्षा गर्नुहोस्, म कर तिरेर आउँछु। त्यो समयमा बेलगाडी चल्थ्यो। बेलगाडी जहाँ दही दुध माखन लिएर कर दिनको लागि नन्द बाबा मथुरातिर लाग्नुभयो। यत्तिकैमा पूतना नामकी राक्षसी सुन्दर बनेर आउँदछ। सुखदेवजी भन्नुहुन्छ, महाराज कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशोंश्चचार निघ्नन्ति पुरा ग्राम ब्रजादिषु। कंसेन प्रहिता घोरा पूतना बालघातिनी। कंसले एक राक्षसी पठायो जसको नाम के हो? पूतना हो। यो बाल हत्या गर्छे, बच्चाहरूलाई मार्ने काम गर्दछे। जब पूतना गई, सबै गाउँमा, मथुराको आसपास जति पनि गाउँ थिए सबै गाउँमा गएर बच्चालाई मार्दै मार्दै अगाडि बढी। जब नन्द गोकुलमा पुग्दछ, उसको कानमा आवाज आयो। के आवाज आयो? नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। आवाज आउने बित्तिकै पूतनालाई लाग्यो यो घरमा पक्का कोही बालकको जन्म भएको छ। अब पूतना जब भित्रतिर जान थाली, गाउँमा प्रवेश गर्दछ गोकुलमा, उसले देख्दछ कि गोपीहरू सुन्दर श्रृङ्गार गरेर, सुन्दर वस्त्र आभूषणले अलङ्कृत भएर, शिरमा माखनको मटका उठाएर नन्द भवनतिर लागिरहेका छन्, लाइनबद्ध भएर। अब पूतनाले विचार गरे, यही पंक्तिमा म पनि प्रवेश गरेर नन्द भवनमा जानेछु, पक्का बालकको जन्म भएको छ, त्यो बालकलाई मारेर आउनेछु। यो भावले पूतना गई। यता सुखदेवजी महाराज भन्नुहुन्छ, जब पूतना भित्र जान थाले उसले सोच्दछे, म यही राक्षसी रूपमा गएँ भने भगवानले मलाई स्वीकार गर्नुहुन्न। जति पनि मान्छेहरू छन् तिनीहरूले पहिले म भगवानसम्म पुग्नै सक्दिनँ, त्यो बालकसम्म। पूतनालाई भगवान भन्ने के थाहा? उसले मनमा सोच्छ एउटा बच्चाको जन्म भएको छ, त्यसलाई मारेर आउँछु। त्यो बच्चासम्म पुग्नको लागि मैले यो रूपलाई बदल्नुपर्छ। राक्षसी तनमा गएँ भने कसैले पनि मलाई भित्र जान दिँदैन। अब पूतनाले मायाद्वारा रूपलाई सुन्दर बनाउँदछ। यति सुन्दर यति सुन्दर स्वरूप बनाई मायाद्वारा, ऐसा लाग्यो कि जस्तो वैकुण्ठबाट लक्ष्मी माता आफ्नो भगवानसँग भेट्नको लागि आउनुभएको छ। प्यार से बोलो।
राधे राधे।
अत्यन्त आनन्दित भएर पूतना भित्र गई सुन्दर बनेर। अब जब भित्र गई गोपिनीहरू विचार गर्छन्, आजसम्म यति राम्री गोपी देखेकै थिएन। यो गोकुलमा त यो गोपी हामीले पहिला त कहिले देखेनौँ होला, अर्को गाउँबाट आएको होला, विचार गर्दछन्। अब जब भित्र यशोदा मैयासम्म पुगी, मैया यशोदाले देख्नुभयो अत्यन्त सुन्दर अद्भुत सौन्दर्य छ। पुतना भन्दा चाहिँ म हजुरलाई प्रणाम गर्छु, म हजुरको छोरालाई एक बार देख्न चाहन्छु, एक बार हजुरको छोरासँग भेट्नको लागि म आएको छु, एक बार भेटाइदिनुहोस्। अब यशोदा मैयालाई लाग्यो कि यो गोपिनी यति सुन्दर छ, परिचय थाहा छैन, आजभन्दा पहिला कहिले चिनेको छैन, तर पनि कोही व्यक्ति आएर हजुरलाई अत्यन्त मायाले कुरा गर्छ, वर्षौंदेखि चिनेको जस्तो गर्छ भने त्यो समय म हजुरलाई चिन्दिनँ भन्न अलि उचित हुँदैन। यशोदाजी भन्नुहुन्छ आउनुहोस् हजुर बस्नुहोस्, भित्र मेरो कान्हा सुतिरहेको छ, गएर दर्शन गर्न सक्नुहुन्छ। अब आज पूतना मैया यशोदाको आदेशलाई लिएर भित्र पुगी और भगवानलाई जब थाहा भयो पूतना आइसकेको छ, भगवानले आफ्नो नयनलाई बन्द गरिदिनु भयो। अब यहाँ राजा सोध्नुहुन्छ, प्रभु जब पूतना भगवानलाई हेर्नको लागि, भगवानसँग मिल्नको लागि यति सुन्दर बनेर पुगेको छ त भगवानले आफ्नो नयन क्यों बन्द गर्नुभयो, किन बन्द गर्नुभयो? केही कारण त होला। त्यसपछि सुखदेवजी भन्नुहुन्छ, महाराज पूतनाले नयन बन्द, पूतनालाई हेर्नको लागि भगवानले नहेर्नको लागि भगवानले नयन बन्द गर्नुभयो। किन? किनकि भगवानको दुईवटा नयन मध्ये एक सूर्यदेव एक चन्द्रदेव हो। सूर्य चन्द्रले पूतनालाई आफ्नो लोकमा आउन नदिनको लागि नयन बन्द गरे, आफ्नो लोकको गेट बन्द गरे, यानि भगवानले नयन बन्द गर्नुभयो। अर्को कारण, यदि पूतनालाई भगवान हेर्नुभयो भने, भगवानले देख्नुभयो भने भगवानको नयनबाट कृपा वर्षिन्छ। हुनसक्छ पूतनाको मन बदलिन सक्छ, त्यसै कारण पनि भगवानले पूतनालाई हेर्नु भएन। अर्को कारण यस्तो छ, भगवान हो मायापति और पूतना को हो मायावती। मायापतिले हेरिसकेपछि मायावतीको माया टिक्ने वाला छैन। प्यार से बोल दीजिए ना।
राधे राधे।
भगवानले हेरिसकेपछि पूतनाको मन बदलिन सक्छ अनि पूतनाले भगवानलाई मार्ने भावलाई नै चेन्ज गर्न सक्छ। त्यसै कारण भगवानले हेर्नु भएन। और अर्को कारण प्रमुख छ, कहिले पनि भगवानको अगाडि जाँदा बनावटी भएर नजानुहोस्। भगवानको अगाडि जाँदा आफूले आफूलाई सजाएर नजानुहोस्। ठिक छ, मेकअप श्रृङ्गार गर्नुहुन्छ, त्यो राम्रो विषय हो। बाहिरको शरीरलाई जति हजुरले सजाउनुहुन्छ, आफ्नो भित्रको मनलाई पनि त्यति नै सजाउनु पर्छ। यदि हजुरले शरीरलाई त खुब राम्रो बनाउनु भएको छ तर मन कालो छ भने हजुर के कामको? फेरि भगवानले केवल शरीरलाई हेर्नुहुन्न, भगवानले हजुरको मनलाई हेर्नुहुन्छ। तसर्थ मनलाई सुन्दर बनाएर जानुहोस्। पुतनाले आफ्नो शरीरलाई त सुन्दर बनाएर गई, तर मन भने कालो छ, भगवानलाई मार्ने भाव लिएर गएकी छे। त्यसै कारण भगवानले आफ्नो नयनलाई बन्द गरिदिनु भयो। तर पुतनालाई लाग्दछ कि मौका एकदम बढिया छ, सुन्दर मौका छ, यो यही समय यो बालक सुतेको छ, यसलाई तुरन्त मारिदिन्छु। पुतनाले जब भगवानलाई गोदमा उठाई, त्यसपछि श्री सुखदेवजी महाराज भन्नुहुन्छ, पुतनाले भगवानलाई जहर मिलाएको दुध पिलाउन थाली। भगवानले साथमा प्राण खिच्न थाल्नुभयो, प्राण पनि हरण गर्न थाल्नुभयो। भगवानको अगाडि पुतनाको माया टिकेन, त्यही विकराल स्वरूपमा आई कराउन थाली, चिच्याउन थाली, अरे बालक छोड्दे छोड्दे, मलाई कष्ट भइसक्यो, गाह्रो भइसक्यो। तर भगवान भन्नुहुन्छ, देखो म जसलाई एक बार समाउँछु फेरि त्यो व्यक्तिलाई म छोड्दिनँ। मलाई समाउन त आउँछ पर छोड्न आउँदैन। या त भगवान कसैलाई पनि पक्डनुहुन्न, यदि हात थामिसक्नुभयो भने त्यो हात छोड्नुहुन्न। भगवानको यो खासियत हो। प्यार से बोलो। अब उसके बाद सुखदेव जी महाराज भन्नुहुन्छ, राजन, पूतना विकराल स्वरूपमा आई भाग्न थाली, भगवानले समाउनु भएको छ, चिच्याउन थाली, कराउन थाली, बालक मलाई छोड्दे, पीडा भइसक्यो। आसमानको मार्गबाट उडेर गई। भगवान सोच्नुहुन्छ अब पूतनाको उद्धार कहाँ गर्ने? कंसको बगैँचाको उपरबाट भगवानले पूर्ण प्राण हरण गर्नुभयो और माथिबाट पूतनाको विकराल शरीर जमिनमा खस्यो। त्यो समयमा जति पनि त्यहाँ वृक्षहरू थिए, वृक्षमाथि जब पूतनाको शरीर पर्यो, वृक्ष पनि चूर्ण चूर्ण भए। चूर्ण या मास राजेन्द्र, यति विशाल शरीर थियो पूतनाको। अब उसके बाद गोकुलवासी आफ्नो भगवानको प्रेमको कारण दौडिन थाले, हे कृष्ण हे कृष्ण, कन्हैया कन्हैया, चिच्याउँदै कराउँदै भगवानलाई बोलाउँदै पछि पछि भागेका छन्। पूतनाको शरीरमाथि भगवान सानो कन्हैया खेलिराख्नु भएको छ, मुस्कुराइराख्नु भएको छ। त्यसपछि भगवान कृष्णलाई भर्याङ लगाएर पूतनाको शरीरमाथिबाट उठाएर लैजान्छन्। मैया यशोदा बार बार नजर उतार्नुहुन्छ, मेरो लालालाई, मेरो कान्हालाई कसैको नजर नलागोस्। बार बार मैया नजर उतार्नुहुन्छ। आफ्नो छोरा भगवान हुनुहुन्छ, तर मैयालाई यो कुरा थाहा छैन। माता यशोदाको लागि त्यही सानो कन्हैया, सानो बालक अत्यन्त प्रेमको साथमा मैयाले नजर उतार्नुभयो। भगवानसँग बार बार प्रार्थना गर्नुहुन्छ, हे प्रभु हजुर मेरो छोरामाथि कृपा गर्नुहोस्, कहिले पनि मेरो बालकलाई केही पनि नराम्रो नहोस्। कर दिएर वसुदेवजीसँग मिलेर कंससँग भेटेर नन्द बाबा वापस आउनुभएको। जाँदाखेरि जहाँ केही पनि थिएन, जहाँ खाली थियो, त्यहाँ विशाल पुल समान निर्माण भएको देख्नुभयो। अब यो के रहेछ? विशाल पुल जस्तो देखिसकेपछि नन्द बाबाले कुरा सोध्नुभयो। समस्त ग्वालबालहरूले भन्दछन्, समस्त ग्वालहरू भन्दछन् कि बाबा जब हजुर जानुभयो एक पूतना नामकी राक्षसी आई और त्यो राक्षसी आएर कृष्णलाई मार्ने कोसिस गरी, तर आश्चर्य भयो, हाम्रो कान्हालाई मार्न चाहन्थे, त्यो आफै मरी। अब यो विशाल शरीरलाई के गर्ने? मरेको शरीरलाई त जलाउनु पर्छ। अब कसरी जलाउने? त्यो शरीरलाई उठाउन पनि सकिँदैन, एक ठाउँमा जलाउन पनि सकिँदैन, अत्यन्त ठुलो शरीर छ। अब नन्द बाबाले आदेश गर्नुभयो यो शरीरलाई काटेर एक ठाउँमा जम्मा गर्ने और त्यसपछि जलाउने। पूतनाको शरीरलाई काटियो, एक ठाउँमा जम्मा गरियो, जब आगो लगाएर जलाइयो त्यहाँबाट चन्दनको समान दिव्य सुगन्ध आयो, चन्दन समान खुसबु आयो। त्यसपछि भगवानले पूतनालाई उच्च पद प्रदान गर्नुभयो। अब यहाँ राजाले सवाल गर्नुभयो कि प्रभु यस्तो किन भयो? त्यो विकराल स्वरूपकी राक्षसी जसको मनमा भगवानलाई मार्ने भाव थियो, त्यसको शरीरबाट दिव्य सुगन्ध कसरी आयो? और भगवानले त्यस्तै राक्षसीलाई परम पद धात्री भन्दा पनि उच्च स्थान किन दिनुभयो? त्यसपछि सुखदेवजी भन्नुहुन्छ, महाराज पूतनाले केवल एउटा राम्रो काम गरी। पूतना लोकबालघ्नी राक्षसी रुधिरासना जिघांसयापि हरये स्तनं पूतना लोक बालघ्नी, नाम के हो? पूतना। पूतान नयति इति पूतना, जो बच्चाहरूलाई मार्छे, बाल हत्या गर्छ, यस्ती पूतना छे। काम बाल हत्या स्वरूप छ राक्षसी। आहार त राम्रो होला भनेको आहार पनि राम्रो छैन। रुधिरासना, बच्चाहरूको रक्तपान गर्छे। जिघाम सयापी हरे, हरि भगवानलाई मार्ने भावले आई, फेरि पनि स्तनम दत्वाप सद्गतिम। केवल पूतनाले आमाले गर्ने जस्तो एउटा काम गरेकी थिए। जुन प्रकारले आमाले आफ्नो छोराछोरीलाई दुध पिलाउनुहुन्छ, त्यसै प्रकारले पूतनाले भलै जहर मिलाएर पिलाओस्, लेकिन आमाको जस्तो एउटा काम देखेर त्यही गुणमा भगवान प्रसन्न हुनुभएर भगवानले उच्च पद प्रदान गर्नुभयो। बोलिए पूतना मर्दन भगवान को,
जय
जय हो,
बाल कृष्ण लाल को,
जय
जय जय होस्,
आज को आनंद को।
जय
जय होस्,
तो आज इस प्रकार भगवानले पूतनाको उद्धार गर्नुभयो। सुखदेवजी महाराजले यो दिव्य प्रसंग भगवानले जन्म लिने बित्तिकै 6 दिनमा पूतनाको उद्धार गर्नुभयो। यस्तै अद्भुत विभिन्न बाल चरित्र सुखदेवजी सुनाउँदै हुनुहुन्छ। एक बारको घटना हो। एकदा रोहमारूढं लालयन्ती सुतं सती गरिमाढं सिसोरवोढुं नस्से गिरिकूटवत्। एक बार भगवान श्री कृष्णजी महाराजलाई काखमा बसाएर मैया यशोदा बाहिर आँगनमा बसेर दुध पिलाउँदै हुनुहुन्छ। यत्तिकैमा कंसले एक राक्षसलाई पठायो जसको नाम हो तृणावर्त। राक्षस आयो, भगवानले हेर्नुभएको यसपालि त मामा कंसले सुन्दर आकाशमा उड्नेवाला पठाउनु भएको छ। आकाशमा उडाएर पुरा गोकुलको भ्रमण मलाई गराउनेछ। भगवान खुस हुनुभयो। तर मैया यशोदाको काखमा बस्नुभएको छ, अब के गर्ने? मैयाले छोडेपछि मात्र त्यो राक्षसले लैजान सक्छ। भगवानले दुध पिउँदै पिउँदै आफ्नो वजनलाई बढाउनु भयो, अत्यन्त भारी बन्नुभयो। अब मैया विचार गर्नुहुन्छ, अहिले भर्खरै यति फुल समान हल्का छोरा अहिले कसरी भारी भयो? दुध पिएको भएर भारी भएको होला। त्यो विचार गरेर मैया यशोदा आफ्नो कामको लागि भगवानलाई त्यहीँ राखेर भित्र जानुभयो। तृणावर्त आयो, हावाको वेगमा विशाल आवर्तको रूपमा आएर कन्हैयालाई उठाएर लैजान्छ। हावाको वेगमा उडायो। अब जब उडाएर लग्यो, तृणावर्तलाई लाग्यो यति भारी, कै नन्द बाबाको आँगनबाट मैले पत्थर त उठाएर ल्याइन। भगवान सोच्नुहुन्छ कस्तो मूर्ख यो राक्षस हो, मेरो भक्तहरू पत्थरमा मेरो दर्शन गर्छन्, तर यो मूर्ख ममा पत्थरको दर्शन गरेको छ। यसलाई पनि उद्धार गर्नु पर्यो। माथिबाट त्यसको शिरलाई पत्थरमा नै भगवानले पटक्नुभयो, त्यसको पनि उद्धार भयो। बोलिए बाल कृष्ण लाल को, आजको आनंद को।
जय हो।
जय होस्।
एक बार जोड़ से बोल दीजिए ना,
राधे
राधे राधे,
मस्ती में बोलो ना जी।
राधे राधे।
अब यस प्रकार दिव्य बाल लीला प्रसंगहरू श्रवण पान गराउँदै हुनुहुन्छ। अगाडि नामकरण संस्कार अन्य बाल चरित्रहरू हामीहरूले आज सुन्नेछौँ।